हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना सङ्घर्ष समितिको तर्फबाट फेरि पनि च्यानल हेरेर बस्नुभएका सबै सबैलाई हाम्रो नमस्कार। र विशेष गरेर आज तपाईँहरूलाई एउटा बात बताउनु गइरहेको छु कि बजारमा जुन चाहिँ एउटा एमसिएच क्लिनिक, जसलाई चाहिँ डायरी भनिन्छ होइन, त्यो विषयमा तपाईँहरू जनतालाई मैले के भन्नु चाहिरहेको छु भन्दाखेरि त्यो क्लिनिक धेरै वर्ष अगाडिदेखि चलेर आएको, त्यो एउटा देशबन्धुले त्यो जग्गालाई गिफ्ट गरेको हो है। त्यसले गर्दाखेरि चाहिँ त्यो जग्गामा चाहिँ खालि नानीहरूको वेट नाप्ने, नानीहरूलाई भ्याक्सिनेसन दिने, ड्रप दिने, अनि प्रेग्नेन्सी टेस्ट गर्ने, प्रेग्नेन्सी लेडिजहरूलाई त्यहाँनिर क्याल्सियमको, भिटामिन्सको ट्याब्लेट्सहरू दिने गर्छ। अनि त्यहाँनिर हाम्रो जति पनि लेडिजहरू हुनुहुन्छ उहाँहरूको अब फ्यामिली प्लानिङको कति कुराहरू गर्नुपर्ने हुन्छ। त्यसले गर्दा यो धेरै वर्ष अगाडिदेखिको त्यो क्लिनिक हो र आज हामी धेरै दिन अगाडिदेखिको त्यो क्लिनिकको विषयमा हामी गइरहेको थियौँ, हेरिराखेको थियौँ। र त्यहाँ के भएको छ भन्दाखेरि चाहिँ त्यहाँनिर अब मन्डे, वेनेसडे र फ्राइडे नानीको आमाहरू आउँछ, नानीहरूलाई जचाउनु अनि आफूहरूलाई पनि जचाउनुको लागि आउँछ। र एक दिनमा हामीले हिजोको रिपोर्ट्स हेर्दाखेरि हिजो 111 जना नानीको आमाहरू त्यहाँनिर नानीसँगै नानीहरूलाई जचाउनुको निम्ति आइरहेको थियो। त्यो क्लिनिक चाहिँ अलिकति सानो छ, तर एक्चुअली हो भने चाहिँ त्यो क्लिनिक चाहिँ एकदमै ठुलो छ। किनभनेदेखिको त्यहाँ चाहिँ कसरी सानो भयो भन्दाखेरि चाहिँ अहिले त्यहाँनिर कतिजना फाल्टो मानिसहरू पसेर त्यहाँनिर आफ्नो घर पनि बनाइरहेको छ त्यो भित्र सरकारी जमिनमा। अनि छेउछेउमा हेर्दाखेरि चाहिँ त्यहाँ छेउमा मसला दोकान, फ्रुट्स दोकानकोहरूको त्यहाँ गोडाउन छ त्यहाँनिर। कसरी त्यो क्लिनिकभित्र चाहिँ गोडाउन भयो? कसरी फाल्टो मानिसहरूले त्यहाँनिर आफ्नो रेसिडेन्स बनायो, त्यहाँनिर उनीहरूको मोनोपोली गर्दैछ त्यहाँनिर? किनभनेदेखि त्यो जुन चाहिँ त्यो हस्पिटलमा जुन प्रकारले चल्नुपर्ने हो अनि जस्तो प्रकारले त्यहाँनिर नानीको आमाहरूलाई बस्नुपर्ने सुविधाहरू हुनुपर्ने, त्यो कारणहरूले त्यहाँ उनीहरू आफूहरू बसिदिएर यो फाल्टो गोडाउनहरू ठोकिदिएको कारणले गर्दाखेरि नानीको आमाहरूलाई यत्रो सानो रुममा 111 जना, कसै कोही बेला 150 जनासम्म हुन्छ अरे। हामी उहाँको स्टाफहरूसँग हामीले कुरा बुझ्यौँ होइन। अनि के थियो भन्दा त्यहाँनिर पहिला हामीले पनि गएकै हो, हामीले पनि जचाएकै हो, हामी पनि एउटा नानीको आमा हो होइन। त्यहाँ बाहिर कल थियो, धारा थियो, म्युनिसिपालिटी पानी आउँथ्यो, भित्र पनि टोइलेट थियो। किन टोइलेट हुनु जरुरी छ? किनभनेदेखि जब प्रेग्नेन्सी लेडिजहरू त्यहाँनिर चेकअपको लागि आउँदाखेरि युरिन पास गर्नै पर्छ। अनि फ्यामिली प्लानिङको लागि आमाहरू आउँदाखेरि त्यो लेडिजहरूले त्यहाँनिर पहिला युरिन पास गर्नै पर्छ। तर त्यो टोइलेटहरू पनि अहिले बन्द छ, आउटलेट छैन त्यहाँनिर। पहिला भइराखेको थियो, अहिले किन छैन? अनि बाहिरको जुन चाहिँ कल, म्युनिसिपालिटीको पानी आउनुपर्छ त्यहाँनिर, किनभनेदेखिको लेडिजहरू त्यहाँनिर जति पनि नर्सेसहरू हुनुहुन्छ उहाँहरूले आमाहरूलाई चेकअप गरिसकेपछि हात सफा गर्नुपर्छ, पानीको धेरै जरुरत छ, सफा गर्नुपर्छ भित्र। त्यो पानी पनि छैन त्यहाँनिर, टोइलेट पनि छैन। अहिलेसम्म यो हेल्थकै अन्डरमा छ र यो हेल्थहरू चाहिँ जिटिए अन्डर भएको कारणले गर्दाखेरि अहिलेसम्म जिटिएमा चेयरमा बस्ने व्यक्तिहरूले चाहिँ के हेऱ्यो त? साधारण जनतालाई चाहिने कुराहरू उहाँहरूले हेर्दैन। खालि उहाँहरू चाहिँ आफ्नो पार्टी बढाउनुको निम्ति कुनै के को शिलान्यास गर्नु, कुनै के गर्नुको लागि मात्रै उहाँहरू बिजी हुनुहुन्छ। एक्चुअलमा हो भने त्यो कुरालाई, जुन कुराको लागि आज बोल्दैछु त्यो कुरा इम्पोर्टेन्ट छ, उहाँहरूले ध्यान दिनुपर्ने हो यो कुरामा। अनि हामीले उहाँको स्टाफहरूलाई सोद्धाखेरि त्यहाँनिर एउटा स्विपर पनि छैन, स्विपरको काम पनि ती नर्सहरूले गर्नुपर्छ। अनि जुन चाहिँ ग्रुप डीको एकजना आन्टी हुनुहुन्छ, उहाँ पनि रिटायर हुनु लागेको छ, उसको रिप्लेसमा अर्को आउनुपर्ने होइन। यसरी त्यहाँनिर चाहिँ यस्तो प्रकारले अब सरकारी ठाउँमा जहाँनिर चाहिँ नानी र आमाको जुन चाहिँ ट्रिटमेन्ट हुन्छ, चेकअपहरू हुन्छ, त्यो ठाउँमा चाहिँ फाल्टो मान्छेहरूले चाहिँ घर बनाएर घरमाथि अझै अरू अरू के के रेस्टुरेन्टहरू पनि त्यहाँ माथितिरहरू छ। हामीले उनीहरूलाई दोष दिएको होइन, यो गर्यो के गर्यो भनेर भनेको, तर उहाँहरूले पनि सोच्नुपर्ने हो नि त, यो सरकारी जमिन हो। यहाँनिर 111 जना नानीको आमाहरू त्यो रुमको बाहिर उभिएर बसेको हुन्छ, त्यहाँ चेयरहरू छैन। त्यहाँको स्टाफले भन्नुहुन्छ त्यो चेयरहरू पनि दुइटै छ, लामो लामो चेयर छ, त्यसमा कसरी बस्यो त्यो अप्ठ्यारो न अप्ठ्यारो छ, त्यसमा कलरहरू पनि उनीहरूको आफ्नै पैसाले उठाएर गर्छु भनेर उहाँहरूले भन्नुभयो। अनि कर्टन्सहरू दिन्छ उनीहरूको त्यो खिर्कीतिरको, दरवाजातिरको, डोरतिरको दिन्छ उहाँहरूले, माथिबाट दिएको रहेछ, तर त्यसलाई बनाउने पैसा पनि दिँदैन। उहाँहरू आफ्नै पैसाले त्यो टेलरकोमा लगेर त्यो कर्टन्सहरू पनि सिलाइहरू ल्याएर लगाएको छ। कतिवटा कुराहरू उहाँकै स्टाफहरूले आफ्नै पैसाले, एउटा लेडिज भएको कारणले गर्दाखेरि लेडिजहरूलाई आउँदा यो असुविधा हुन्छ भनेर उहाँहरूले बिचाराहरू आफ्नै पैसाले कन्ट्रिब्युट गरेर धेरैवटा कामहरू गरिरहेको छ। अनि जुन चाहिँ त्यो भित्र हेर्नुहोस्, हामीले भिडियोमा पनि देखाइदिएको छौँ, जुन एउटा बेड छ जहाँनिर चाहिँ लेडिजहरू आएर त्यहाँ सुत्नुपर्ने हुन्छ, उहाँको ट्रिटमेन्ट गर्दाखेरि लेडिजहरूलाई सुताइकन त्यो सबै ट्रिटमेन्टहरू हुन्छ। त्यो बेड हेर्नुहोस्, बेड कस्तो छ, त्यसको माथि भित्ता हेर्नुहोस्, भित्ता एनी टाइम त्यो भित्ता झर्नु सक्छ, माथिबाटको माथिको सिलिङ झर्नु सक्छ। त्यहाँनिर बर्खामा पानी तप तप चुन्छ, त्यहाँनिर यतातिरको भित्ताहरू सबै झर्नु आँटेको छ। त्यहाँनिर चाहिँ किन रेनोभेट गर्दैन? जति पनि यो सम्बन्धित विभागहरू छ, यस्तो कुराहरूमा पनि ध्यान दिनुपर्छ। यो विषयले हामीले धेरै अगाडिदेखि यो कुरा गरेको र हामीले जुन जुन ठाउँमा यसको पत्राचार गर्नुपर्ने थियो हामीले गरिसकेको छौँ। सायद बिचमा इन्क्वायरी पनि आएको थियो होला, त्यस्तै सुन्दैछु। र फेरि पनि म सम्बन्धित विभागहरूलाई पनि भन्छु, तपाईँहरू गएर हेरिदिनुहोस्, हेरिदिनुहोस्। त्यहाँ एउटा नानीको आमा, नानी जो पेटमा नानी भएको आमाहरू आएको हुन्छ त्यहाँनिर, उनीहरूलाई सुविधा दिनुहोस्, त्यहाँनिर चेयरहरू बनाइदिनुहोस्, बाहिरपट्टिको त्यो गोडाउन, अननेसेसरी गोडाउनहरू छ त्यो हटाइदिनुहोस्। त्यो के कारणले त्यसको पैसा कसले उठाएर लाँदैछ त्यहाँनिर? कसले अधिकार दियो सरकारी त्यो हस्पिटलको छेउमा चाहिँ, क्लिनिकको छेउमा चाहिँ त्यो गोडाउनहरू बनाउनु कसले अधिकार दियो? त्यो पैसा चाहिँ कसले लाँदैछ, किन लाँदैछ? यो कुरामा तपाईँले सोधखोज गर्नुपर्छ त। चाँडैभन्दा चाँडै यो सबै कुराहरू हटाएर चाहिँ यो क्लिनिक चाहिँ ठुलो बनाइदिया जाओस्, ताकि आउने नानी, नानीको आमाहरू चाहिँ सुविधासँगले बस्नु सकोस्। यही नै रिक्वेस्ट छ हाम्रो। Thank you.